जसले राष्ट्रियका कुराहरू भनी सस्तो सुझाव लेखियो, जसले राष्ट्रियका कुराहरू भनी सस्तो सुझाव लेखियो, उसकै आँगनमा र खेत घरमा पाती फुल्या देखियो, उसकै आँगनमा र खेत घरमा पाती फुल्या देखियो, पाती फुल्या देखियो।
युट्युब च्यानल लुकेको खबर हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन अनि हार्दिक नमस्कार। आज म लमजुङको एउटा यस्तो ठाउँमा जाँदैछु जहाँ एकजना भाइ हुनुहुन्छ। उहाँले एकदमै राम्रो कविता लेख्नुहुन्छ। पछिल्लो समय यो नेपाल सरकारमा चाहिँ भारतबाट विषादीयुक्त तरकारीहरू आइरहेका छन् र यो अवस्थामा नेपाल सरकारले केही दिनका लागि चाहिँ यो विषादीयुक्त तरकारीमा परीक्षणको अभियान सुरु गरेको थियो, तर अन्त्यमा गएर भारत सामु झुकेको छ र त्यो तरकारी विषादीयुक्त तरकारीमा रोक लगाउन छोडेको छ। यति बेला सम्पूर्ण नेपालीहरूको स्वास्थ्यप्रति एउटा निकै ठुलो हानि हुने काम भइरहेको छ सरकारबाट। यो अवस्थामा यहाँ लमजुङका एकजना भाइले चाहिँ यसको विरुद्धमा चाहिँ एउटा सादरुल विघृणित भन्ने छन्दामा चाहिँ एउटा कविता लेखेर फेसबुकमा हाल्नु भएको रहेछ, मैले देखेँ। त्यसपछि मलाई एकदमै मन पर्यो उहाँको कविता। त्यो भएको कारणले आज म उहाँकै घरसम्म आइपुगेको छु। म अहिले यति बेला उहाँको घरको तहरोमा आइपुगेको छु। म उहाँसँग भेटेर उहाँले लेख्नु भएको कवितासहित यो सबै कविताहरू चाहिँ म तपाईँहरूलाई सुनाउँछु। आउनुहोस्, म तपाईँलाई उहाँको घरसम्म लैजान्छु। साथीहरू, आज हामी नवीन बरालको घरमा आइपुगेका छौँ। वास्तवमा यो ठाउँ चाहिँ लमजुङको सुन्दर बजार नगरपालिका 8 बलिथुम भन्ने ठाउँ हो र यहाँ निकै खुसी लाग्यो। उहाँले लेखेको त्यो फेसबुकको कविताबाटै म फ्यान भएर यहाँ आइपुगेको छु। साँच्चै मन पर्यो। हामी अब हजुरको कविता नै सुनाउन है पहिला सुरुमा।
ल, म फर्स्ट आवरमा कविता सुनाउँछु अनि अरू कुरा गरौँला है।
हुन्छ ल, अलिकति राम्रो भएछ सुनाउनुहोस्। तर यो कुन छन्दमा लेख्नु भएको छ, के कारणले लेख्न मन लाग्यो तपाईँलाई खास त्यो भन्नु न पहिला चाहिँ।
हुन्छ, मैले चाहिँ अब यो जब यो फेसबुकको भित्ताहरूमा चाहिँ देखेँ नि यो विषादी परीक्षण सम्बन्धी सरकारले गरेको विषादी परीक्षण गर्नुपर्छ भन्ने सम्बन्धी निर्णय गरेको, अनि केही समय पश्चात चाहिँ त्यो निर्णय फेरि फिर्ता लिएको भन्ने चाहिँ मैले जब फेसबुकका भित्ताहरूमा देखेँ अनि मलाई कस्तो कस्तो लाग्यो। अनि सरकारले दुई तिहाईको सरकारले यति पनि गर्न सकेन भन्ने चाहिँ मेरो मनमा अलि चिसो पस्यो। र अब मैले चाहिँ अब म जस्तै अथवा हामी जस्तै सबै मिलेर चाहिँ आफ्नै घरमा केही उत्पादन गऱ्यौँ भने हुन्छ नि त भन्ने हिसाबले चाहिँ अनि मैले हिजो मनमा त्यति आयो। अनि आएपछि अब के गरौँ त भनेर अनि बेलुका कविता लेख्न बसेँ खाना खाएर। अनि कविता लेखेपछि चाहिँ अनि कविता चाहिँ मैले पोस्ट गरेँ। अनि धेरै साथीहरूले फेसबुक पोस्ट गरेँ।
फेसबुकमा पोस्ट गरेको थिएँ, मैले देखेँ है, निकै मन छ उहाँको कविता कति मार्मिक छ भन्ने कुरा चाहिँ तपाईँले देख्नुहुन्छ। कुन छन्दमा लेख्नु भएको छ त्यो कवितालाई सुनाइदिनुहोस् अब।
मैले चाहिँ यो चाहिँ तरकारी तथा फलफुल यो परीक्षण सम्बन्धी सरकारले गरेको निर्णय सम्बन्धी चाहिँ यो कविता हो र यो कविता शार्दुल विक्रीडित छन्दमा छ। र मेरो कविताको शीर्षक छ निर्भर स्वयं बन्नु छ भन्ने शीर्षक छ र मेरो कविता म सुरु गर्छु। टेक्यौ रे सरकार आज त घुँडा छिमेकी उत्कर्षमा, टेक्यौ रे सरकार आज त घुँडा छिमेकी उत्कर्षमा, नाच्यो रे प्रतिपक्ष यो विषयमा ताली पिटी हर्षमा, नाच्यो रे प्रतिपक्ष यो विषयमा ताली पिटी हर्षमा। ठुला स्वप्न बटुल छ सूक्ष्म सरकार बन्दैछ आलोचित, ठुला स्वप्न बटुल छ सूक्ष्म सरकार बन्दैछ आलोचित, मौका पर्खिरहन्छ मूर्खहरूले कुम ठोक्छ मजासित, मौका पर्खिरहन्छ मूर्खहरूले कुम ठोक्छ मजासित। सस्तोको तरकारी किन्छ दुनियाँ पैसा खन्याउने हरिहरू, सस्ताको तरकारी किन्छ दुनियाँ पैसा खन्याउनेहरू, महँगो थोर भयो भने मुलुकमा टाउको कन्याउनेहरू, महँगो थोर भयो भने मुलुकमा टाउको कन्याउनेहरू। कहिलेसम्म विषादी सेवन गरी फोक्सो बिगार्ने तनी, कहिलेसम्म विषादी सेवन गरी फोक्सो बिगार्ने तनी, रोपेरै तरकारी गाउँघरमा खाँदैछु मैले पनि, रोपेरै तरकारी गाउँघरमा खाँदैछु मैले पनि। जसले राष्ट्रियका कुराहरू भनी सस्ता सुझाव लेखियो, जसले राष्ट्रियका कुराहरू भनी सस्ता सुझाव लेखियो, उसकै आँगनमा र खेत घरमा पाती फुल्या देखियो, उसकै आँगनमा र खेत घरमा पाती फुले देखियो। उसले गर्छ कि काम, उसले गर्छ कि काम खान्छु नभनी हामी गरौँ भन्नु छ। उसले गर्छ कि काम खान्छु नभनी हामी गरौँ भन्नु छ। अर्काको भरमा नपर्नु डरमा निर्भर स्वयं बन्नु छ। अर्काको भरमा नपर्नु डरमा निर्भर स्वयं बन्नु छ, निर्भर स्वयं बन्नु छ। हस्त, धन्यवाद।
वाह, माने मैले तपाईँको।